मासु डेमा। मर्निङ एभ्रिवान, म चाहिँ आज गाउँमा आएको छु। म चाहिँ हिजो चाहिँ दमकमा थिएँ, अनि दमकबाट चाहिँ राति 10-11 बजी आएको हिजो फेरि छ। अनि हिजो फोटोसुट भएर काम सकेर यताउता गरेर गाउँ आएको छु। अनि हाम्रो चाहिँ धान काट्ने बेला भएको,
Turn right onto KL01.
यो धान काट्ने बेला भएको छ। यो त यो हाम्रो धान, त्यो पनि हाल्नु त्यो खुरिसकेको छ। यो माइजूहरूको धान, अनि यो धान चाहिँ काट्नुपर्ने हुन्छ भरे भरे भोलि कहिले काट्नुपर्ने हुन्छ। म चाहिँ भर्खरै उठेको, अनुहार धोएको, भाइहरूले जिस्काउँदै थियो परबाट। त्यो जिउ दुखिरहेको छ मेरो, के भएको? सबैजना उठिसक्यो, म पनि उठिसकेँ। अनि दाजुहरू चाहिँ, हाम्रो दाजुहरू चाहिँ माथि घुम्नु जानु आँटेछ, नमस्ते झर्ना अरे। नमस्ते झर्ना चाहिँ हामी त पहिल्यै गएको त, यो बाटो हिँड्यो तर गइएन त। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। जस बिहान बिहानको जाडो पनि लाग्नु थाल्यो, अब चाहिँ जाडो पनि लाग्नु थालिसक्यो, एकदम धेरै जाडो भइरहेछ मलाई पनि। चाहिँ हल्का बेसहरू। अनि हिजो चाहिँ म कस्तो भइदियो भने, हिजो अलिक नाच हेर्नु गएको थियौँ क्या, नाच हेर्नु गएको थियौँ। नाच हेर्नु गएको त एकदम धेरै दामी थियो, जस मन पऱ्यो हिजो नाच हेर्नु गएको। केटाहरूसँग गएको थियौँ, समीर र कालुसँग गएको, अनि मजा भएको थियो। अनि look at the view, oh my god. चाहिँ बिहान बिहानै घाँस काट्नु जाँदैछु। घाँस चाहिँ के को काट्नु आँटेको भन्दाखेरि चिकन। म चाहिँ बिहान बिहानै के को घाँस काट्नु जानु आँटेको भने त्यो स्वामीको यो ठुलो रुख देखिरहेको यो रुखको, अनि यसको चाहिँ बाख्रालाई घाँस, अघि बाख्राको लागि घाँस काट्नु जाँदै गरेको। हाम्रोमा पनि छ माथि, तर हाम्रो चाहिँ अलिकति कस्तो भइदिइरहेछ भने जोगाएको भनौँ न, लोभ गरेको लोभ गरेको। अनि म चाहिँ यो यसमा जाँदैछु, यो ठुलो रुख जाने। यो त केही पनि हुँदैन नि त, त्यत्रो धेरै छ। यस अब रुखमा चढ्नु पर्ने हुन्छ। यो चाहिँ माउलाको हो क्या खासमा, यो फेरि माउला गाउँमा बसेको छ भन्दा पनि घर पनि आफ्नै माउलाई छेउै पर्छ नि त। यो चाहिँ मेरो मेन बुढा माउले। अनि यो चाहिँ उतोको रुख, स्वामीको रुख। अनि यो ट्र्याक्टर चाहिँ कस्तो भने माउलाको हो, मामाको, कहिलेकाहीँ हामी कुदाइन्छौँ नि त। अनि ट्र्याक्टर पनि भरे पनि कुदाउनु पर्ने हुन्छ। अनि ट्र्याक्टर कुदाएर चलाइदिनु पर्ने हुन्छ, फेसा लगाइदिनु अरे यहाँ माइजूहरूको। रुखमा चढ्नु पर्ने यो
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोच।
घाँस झारिसकेको छु। अब चाहिँ यो रुखमाथि चढेर मैले घाँस झारेको छु है, एक घन्टा लगाएर झारेको छु। त्यो घाँस लगेर चाहिँ बाख्राले दिनुपर्ने हुन्छ। त के गाई पुऱ्याउनु जाने त? म चाहिँ घर जाँदैछु। ए ल, हाम्रो बाख्रा, हेलो, हाम्रो चाहिँ बाख्रा पनि छ।
अब खाँदै गर्छु बाख्रालाई घाँस। म जाँदैछु अब अर्को काममा। अर्को काम के गर्नु, भोक लागिरहेछ मलाई, एकदम धेरै भोक लागिरहेछ, भोक लागिरहेछ, के गरौँ म। औ सागमा पानी हाल्नु पर्ने हुन्छ साँच्ची, सागमा पानी हाल्छु होला म सायद। देखिरहेको सागबारीमा पानी हाल्नु पऱ्यो भनेको पानी नै आउँदैन त, आउँदा आउँदा बिलासी क्या ल। ए सरजी त्यो यता टुटेको रहेछ नि त, यता यो यसरी उचाल्यो भने त्यहाँबाट जाँदो रहेछ पानी पनि, उता फुटेको रहेछ। अब यो कि त पानीलाई फोर्स चाहिन्छ कि त त्यो हुँदै हुँदैन, असम्भव। यता फेरि अर्कै पानी जाँदो रहेछ। ओहो बरु यसलाई उतै जोडिदिन्छु म। फाइनली भयो। अब म गाई गोरु पुऱ्याउनु जानुपर्ने हुन्छ। आज चाहिँ बिहान बिहानै म कति बजी उठेको थिएँ भने कति बजी 6 बजी उठेको थिएँ, 6 बज्न आँट्दाखेरि उठेको थिएँ। 6 बज्न आँट्दाखेरि उठेर कस्तो रात धेरै लामो छ जस्तो लाग्यो क्या आजभोलि चाहिँ, मतलब त्यस्तो हुन थाल्यो जस्तो लाग्यो। किनभने धेरै धेरै सुत्थेँ, तर हाम्रो मम्सी चाहिँ गाई दुहुनु हुँदैछ। मम्मी गाई गोरु लानु पऱ्यो, गाई गोरु लानुपर्छ होला।
एकछिन यहाँ दुध धुँदैछु, बाछाले दुधै खाएको छैन।
बाछाले किन लानु नि?
बाछाले दुध खानु पर्दैन,
गाई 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 लान्छ कहिलेदेखि?
लान्छ त नि हिजो अस्तिदेखि नै।
ए यो चाहिँ हाम्रो गाई।
गाई नलग्दा के यहाँ के खुवाउँदै पाल्नु, गोरु नै छ, गोरुहरूलाई पराल्दैन,
गोरुहरू निकालौँ भन्दा पनि कहाँ निकाल्नु कहाँ निकाल्नु,
तल निकालेर परालिदिनु छेउमा निकालेर।
तल
के अब यहाँ स्वामीको घर अलिक धेरै लाएर धेरै लिएर हुने
पराल त हाम्रो उतोमै होला हौ, पराल त हाम्रो ए पराल त ग्वालीमै दिनुपर्छ होला हौ। एन्ड हाम्रो बाछा आउनु।
गोबरै गोबर छ रुमालले
यो चाहिँ हाम्रो सुपारी। यो चाहिँ मैले म र अभिषेकले रोपेको कम्तीमा 2 वर्ष भइसक्यो। यो कहाँ रोप्ने थाहै छैन क्या, मतलब एरियाहरू त छ होइन, तर यहाँ चाहिँ सुपारीको ठाउँमा नरिवल रोप्ने भनेर आएको छौँ। अनि खै यति सुपारी कहाँ रोप्ने, कम्तीमा पनि 150 कि 250 कति बोट छ होइन। तपाईँहरूलाई चाहिन्छ भने मात्र रु भन्दै किन्न आउन सक्नुहुन्छ तपाईँहरू यो सुपारीको बिरुवा। अनि यो चाहिँ धेरै धेरै फुट अल्गो अल्गो छ क्या, धेरै नै धेरै हाइट अल्गो छ। अनि यो चाहिँ खै के गर्नु गर्नु भइरहेछ, रोपौँ भने कहाँ रोपौँ, फेरि बढ्नुमा पनि कत्रो कत्रो भइसकेको छ यार। यो चाहिँ पानी पर्दाखेरि रोपेको क्या, यो पानी यत्तिकै परिरहेको थियो, मतलब सिमसिम परिरहेको थियो अभिषेक र म रोप्दाखेरि। अनि साह्रै मजाले उम्रेको पनि थियो, अनि बिरुवाहरू पनि दामी दामी उम्रेको छ। सुपारी मात्र छ क्या, एकदम धेरै ठुल्ठुलो। म चाहिँ सर मिसहरूलाई पुऱ्याउनु जान्छु। यो मिस मिस नै हो, दुइटै गाईहरू हो। मलाई चाहिँ फेरि निन्द्रा लाग्दैछ क्या, किन हो फेरि निन्द्रा लागेको म्याकुरी। राति नाच हेर्नु गइयो, नाच हेर्नु गएर आएर पनि सुत्नु त म समथिङ 11 बजी सुतेको थिएँ होइन, 11 12 त्यस्तो बजेको चाहिँ थिएन, तर पनि निन्द्रा कस्तो लागिरहेछ, आँखा चाहिँ कस्तो निन्द्रा लागेर झ्याप भयो जस्तो भइरहेछ। के भयो र,
पानी खान्छ ल,
खाँदैन पानी, उता बगरतिर खान्छ। हो let's go bro, let's go, let's go. के भयो?
लौरो खोइ, लौरो चाहिँ छैन।
यो चाहिँ छोरा बाछा बिना जानु खोज्दैछन् क्या नानी बिना।
बाछा होइन, सधैँ त मजाले जान्छ, मजाले बाख्राले खाएन होला।
आबु किन आउँछ खालि?
को बाख्रा गोरु हेर्नु आएको अरे,
आबु के गर्नुलाई त्यो
जोत्नुलाई होला नि।
के अरे किन्नु? ए।
कत्रो कत्रो अमला फलेछ कि यहाँ चाहिँ। कत्रो कत्रो यो चाहिँ अमला यत्रो यत्रो हुन्छ होइन, यो चाहिँ अमला यत्रो यत्रो हुन्छ। अहिले सानोमा खाने चाहिँ मिठो हुँदैन, अनि यो ठुल्ठुलो हुन्छ क्या यत्रो यत्रो, त्यो कत्रो भन्न दाना पनि सुपारीको दाना भन्दा ठुल्ठुलो, त्यो चाहिँ त्यत्रो हुन्छ। तर दामी चाहिँ दामी हुन्छ। अलिअलि फलेछ, यसपालि खासै फलेन यो, यसपालि चाहिँ खासै फलेन। अस्ति पहिलेको साल त आमामामा 3-4 बोरा फलेको थियो, त्यत्रो धेरै फल्छ क्या यो। तर यसपालि खै के भएर फलेन भने। अनि अर्को यहाँ पनि छ, यो चाहिँ खासै फल्दैन हौ, यो त यो एक दुईवटा फल्छ हुन्छ क्या त्यो खालको। तल गएर जाने
लान्छ म भ्याउँदिनँ त।
अल्छी नि त भ्याउँदैन, यो चाहिँ एकदम धेरै अल्छी नि छ।
अँ हुन्छ।
यसले लाँदैन अरे गाई गोरु, अनि म लानुपर्ने हुन्छ। हिँड उता छिटो छिटो हिँड्न हो, के भएको? डेमालाई हान्दै, डेमालाई हान्दै, डेमालाई चाहिँ हानिदिइहाल। हे डेमा कहाँबाट? हाम्रो प्यारी मासु डेमा।
अनि
हिँड छिटो। यो पनि लानुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। गाउँभरिको उठाउँदै लागिन्छ क्या फेरि लाँदाखेरि चाहिँ। हाम्रो चाहिँ त्यस्तो त्यो ए तेरो लैजा मेरो लैजा भन्ने हुँदैन हाम्रो त। छिटो खोल न। यसले दुध चाहिँ कसको खाएको? दुध चाहिँ कसको खाएको? यताको दुध यता खाने, उताको दुध यता खाने, के हो यो? भएन यो। फेरि यो चाहिँ छोरा हो कि, उसकै छोरा होला सायद।
हल्का हल्का नखेद्दा न। ओइ भिडियो चाहिँ नबनाइ साले। यो त जे पाइ त्यही त हाल्छ नि, काम पाउँदैन।
होला खास बढी
जे पाइ त्यही हाल्दैन नि त्यो आँप हालेर।
खान्छ चाहिँ यसले।
मजाले पुरा।
यो गोरु त काटी खाने बेला भएछ त हौ, काटी खानुपर्छ होला हौ। कता आयो तिमीहरू भन्दा?
दोकान दोकान पैसा
खै पैसा मलाई दिएको त, कस्तो भोक लागिरहेछ।
अन्डा किन्नु छ अन्डा।
अन्डा अन्डा खानु हुँदैन, अन्डा खाने रोग लाग्छ।
हामीसँग पनि छ पैसा।
छो
कति कमायो?
कता आएको फेरि त? यो सबैले धुलो उडाएर हौ, मलाई त धुलो पाइसक्यो। कुन्ताको फेरि सफा फेरि आफू। छिटो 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 मिठो छिटो। एकदमै चिसो क्या, अनि दामी यसले पानी खाँदैछ। अरूहरू अगाडि गइसकेछ अब। यहाँ चाहिँ अरूहरूको पनि आउँछ क्या। चाहिँ हाम्रो गोठाला गोठाला गर्ने ठाउँ भनौँ न। छिटो हाम्रो कान्छी। यो चाहिँ यो पानी चाहिँ कुलोको हो पानी, तर त्यो कुलोको पानी एउटा खासमा यो कमल खोलाको पानी हो। कुमाले खोलामा आएर चाहिँ यो कुमाले खोलाको पानी यस्तो भएको। के भएको त? ल छिटो छिटो। होइन हिँड्दैन त हौ। हाम्रो गाईगोरु चराउने ठाउँ र चौर आयो। Look at here. Wow.
यो चाहिँ हाम्रो ड्याम भन्छ, यो देखिरहेको ड्याम। अनि यो ड्याममा चाहिँ अस्ति हामी केटाहरूसँग पिकनिक पनि आएको थियौँ तिहारको पछि। अनि दामी भएको थियो, बवाल भएको थियो। अनि यहाँ लाइट पनि हाल्दो रहेछ क्या, त्यो लाइट पनि हाल्दो रहेछ, बवाल भएको क्या। अनि यो परनिर पिङ पनि छ। यो गोल्फ खेल्ने ग्राउन्डहरू हाम्रो, यो सब गोल्फ खेल्ने ग्राउन्डहरू। छिटो छिटो के भएको छिटो गोल्फ खेल्ने ग्राउन्डहरू छ एकदम धेरै दामी। म चाहिँ यहाँ यो गाईगोरुहरूले चाहिँ यहाँसम्म छोडिदिन्छु, अनि यहाँबाट चाहिँ उता आफै जान्छ। यहाँबाट उता गएर काकाभित्र पसेर खानेकुरा यति खाएर यति अघाएर अनि आउँछ। अनि म चाहिँ यहाँबाट यसरी उँभो जान्छु। छिटो। तर आज चाहिँ लास्टै लेट भयो क्या, अरू बेला कम्तीमा पनि 7 बजीतिर हिँड्नु पनि आज यहीँ 8 बजिसक्यो, 8 बज्न आँटिसक्यो भनौँ न। मतलब अब यहाँ आउँदा आधी घन्टा भयो, यहाँ त्यहाँ घरबाट आउँदाखेरि यो गाईगोरुसँग आउँदाखेरि आधी घन्टा हुन्छ। अब हिँड्दै आयो भने त त्यत्रो लाग्दैन, अनि आधी घन्टा लाग्यो। ठिक छ, केही छैन। गुड बाई, गुड बाई होइन बाई, म गएको। अब म चाहिँ आएकै बाटो जान्छु, अनि आएको बाटो ऊ यहाँ माथिबाट यस्तो तेर्सो लाग्छु मामाहरूकोमा। मामाहरू थियो भने एकछिन गफ हान्छु, थिएन भने सरासर घर जान्छु। अर्को अर्को खोइ हात मिलाएको म। ओके ओके, मामाको छोरी ठुलो भइसकेको छ त हौ।
झन्डै तिमीहरू जत्रै हुनु आँटेको।
हुन्छ म जत्रो भने उता फेसर लिएर आउनु अरे, अनि यहाँनिर हेर्नुपर्ने हुन्छ।
उसलाई थ्रेसर यहाँसम्म ल्याउनु नि अनि पुरै टाइम लाग्छ, हाम्रो बाटो अप्ठ्यारो छ नि त।
दुईवटा कोला लाग्दैन हौ मलाई त, 15 मिनट आइपुग्यो। पानी पर्दैन हौ,
हिजो राति त फेटेफेटे गरेको थियो, म पानी लाउन डर डर लागेको थियो।
है पर्दैन क्या पानी, त्यो अन्धविश्वासहरू हो।
अन्धविश्वास हो, हामीले भनेको होइन नि त हौ, उहिले भनेको नि त।
खै
नेपालको मौसम मजाले हेरेर
तिनीहरूले कुन चाहिँ गतिलो भन्छ र पहिले पनि त पानी कति पर्छ भनेको थिएन त, परेछ।
अस्ति पानी पर्छ भनेर अनि त्यत्रो पानी पऱ्यो त नि।
पोहोरको साल असारमा यहाँ फेलै खायो त नि, मोसेर तिनीहरू पनि सबै फेल भयो त नि।
फेल खान्छ क्या त्यो, 100% भन्ने हुँदै हुँदैन। हाम्रो धान काट्नु भनेको सबै रोकिरहेछ।
हो, उनीहरू चाहिँ फलो गर्ने रोकिरहेछ, अनि अर्कालाई चाहिँ आउँदैन आउँदैन
त्यही त म होइन,
आज
हुन्छ हुँदैन।
मैले त गर्ने भनेको नि त, म त आजै काटिदिन्छु भनेको त्यो ट्र्याक्टर लिएर।
साह्रो के साह्रो कान्छ।
उयो के अरे आज सरहरूको खेताला रहेछ यहाँ तिनीहरू जाने, तिनीहरू आज के अरे गर्यो त 12 बजीदेखि पऱ्यो। अनि तिनीहरू यस्ता बसिहाल्यो, डबडी नानाहरू सबै जानु रहेछ खेताला।
सरूहरूको धान कति छिटो काट्ने बेला हो होइन? हिजो अस्ति ए हाम्रो भन्दा अलिकति मात्रै अगाडि रोपेको त हौ।
यस्तै त रहेछ नि बिजी के अरे उयोहरू त अगुवाहरू त नि यस्तै अनि यस्तै त।
ए तर होला होला, कीर्तिहरूको भन्दा अलिक पछि रोपेको उनीहरू।
अनि हेर न उनीहरू चाहिँ जानु रहेछ 12 बजी भनेको, बिहान भनेको होइन रहेछ, 12 बजीदेखि भने उनीहरू 12 बजी नभ्याउने त्यो काम, त्यस्तो घाम यो मन पर्ने 12।
हाम्रो आउने फेरि भुल्यो भन्छ। म चाहिँ लागेँ गाडी लिएर आउनु भन्छ भने यहाँनिर हो। अनि यो चाहिँ धानहरू उठाइ, धानहरू छिटो उठाउनु बेला भएको रहेछ। फेसर लाउनु चाहिँ यति मात्रै रहेछ। अनि म चाहिँ यो बाटो जाँदैछु, जङ्गलको बाटो। यता पनि गर्छ नि, फेरि यता पनि गर्छ। यो चाहिँ फेरि पुरा हाम्रो गाउँ यस्तो दामी छ, पानीको मात्रै थोरै असुविधा हो होइन, गाउँ त यस्तो दामी, ओ my God, साह्रै दामी ठाउँ छ हाम्रो। हाम्रो चाहिँ फेरि कस्तो छ भने जतै पनि क्या आफन्तै आफन्तहरू मात्रै। अब यो पनि मामाको घर, यो गाउँकै दाजुभाइहरूको, त्यस्तै यो उतो त्यो मामा माइजूहरूको, ए त्यो गाउँैभरि त्यस्तो खालको छ क्या, जता पनि आफन्तै आफन्त। अनि अर्को कुरा भनेको त सबै चिनेकैहरू, मामा माइजू दाजुभाइ दिदीबहिनी, मजा छ। हेलो, कसको छोरी? हँ, कसको छोरी? हँ, ए कसको छोरी? कसको छोरी? हँ, भनेन बोलेन। उफ, गुन्टुकले सकेको छैन गोठाला गाई पुऱ्याएर भनौँ न, दुइटा एउटै त होइन, बुझ्न पहिला। म चाहिँ ट्र्याक्टर घर आइसकेको छु, अनि ट्र्याक्टर कुदाएर लानुपर्ने हुन्छ। हुन्छ अब गाह्रो पर्यो पकाउनलाई। कहाँनिर साइली मान्छेकोमा
हिजोको मोमो पनि थिएन।
म यसमा हान्छु खाजा तल माइजूहरूको भनेको थोरै रहेछ हौ। वेट गर्नु होला एकछिन पर्ख्नु, म यो गाडी हान्दै हाल्छु। मैले जोडिसकेको छु अनि यो लानुलाई रेडी छ। अब म घर जाँदैछु। यो घाँस काटेछ अहिले, मलाई त्यही चारो घाँस अरे चारो चारो मलाई दिइपठा त। म चाहिँ अब घर जाँदैछु। घरमा चाहिँ खाजासाजा खाएर सायद चलिदिन्छु पनि होला, किनभने छिटै बोलाउनु भएको थियो। अनि यहाँ त 11-12 बजी भने पनि तल ढिलो हुनसक्छ। त्यही भएर let's go guys, let's go. म धेरै एक्साइटेड छु होइन, यो त मेरो फर्स्ट काम, फर्स्टचोटि त होइन, तर पनि म यो कुदाएपछि तर पनि मलाई इन्ट्रेस्ट लाग्छ क्या ट्र्याक्टर कुदाउनु चाहिँ। त्यही भएर पनि हाम्रो पनि धान पाकेर रातै भइसकिसक्यो, कसैले काट्ने कुरै गर्दैन, के भयो खुइरी। म चाहिँ घर आइपुगिसकेको छु। अब यो ड्रेसअपहरू चेन्ज गर्नुपर्ने हुन्छ, ड्रेसअप चेन्ज गरेर अनि मात्रै जानुपर्ने हुन्छ क्या, किनभने यो चाहिँ कपडा दमक जाँदा लाउने कपडाहरू हो, फोहोर हुनसक्छ। त्यही भएर म ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। फाइनली म गाउँले ड्रेसमा आइसकेको छु। यो चाहिँ मेरो गाउँले गेटअप हो। म चाहिँ यहाँ गोरुहरू पगालाउनु जाँदैछु। अनि हाम्रो गोरुहरूले बिहान बिहानै घाँस दिएको खाएन, घाँस दिएको भन्दा पनि पराल चाहिँ दिएको, पराल त कति खाओस्। अनि गोरुहरू निकाल्नु पर्ने हुन्छ, गोरुहरू कहाँ निकालौँ अब हेर्दैछु म। हो आलु रोपेको क्या हो, के रोपेको बाँगा, के रोपेको? अनि एकचोटि त पानी हालेर भिजाएर अनि मात्रै रोप्नु नि हौ, होइन? अस्ति नै बोडी त राम्रो फल्यो त। कुन बोडी हो यो? त्यो त कुन बोडी हो भनेको। फाइनली मैले सबै रेडी गरिसकेँ। अनि गोरुहरूलाई चट्ट बाहिर निकालेर अनि म चाहिँ अब लाग्नु पर्ने हुन्छ उता ट्र्याक्टर कुदाएर तल मामाहरूकोमा फेसा लगाउनु जानुपर्ने हुन्छ। कति वर्षपछि छुनालाई बारी देखेँ है मैले। ए वर्षै भयो नि त अनि छुनालाई बारीमा यता पारी नदेखेको अनि। ए म हुँदिनँ अरे,
अब हिँड्यो।
अब चल्दिएको हो। हाम्रो छुनालाई चाहिँ म कति एक वर्ष समथिङ त्यस्तै भयो होला पारी यतापट्टि नदेखेको, यताबाट पारी सर्नु भएको नि त, त्यही भएर नदेखेको क्या। Let's go guys, let's go, let's go, let's go. चल्दिने हो, let's go. अब हामी जाँदैछौँ।
फाँसीको भए त ल्याउनु नभुल्नु ल, एस्टेबन समयमा लगाउनु ल, ए टाइममा।
भए पनि यसो लगे जस्तो
खाने भने खाऊ न अनि।
खाने नि हौ।
म त खानु भन्दै गरेको यहाँ तेलै
के
त्यो हौ त्यो चाहिँ यति
धेरै पनि धेरै हुन्छ, अझै अझै बढाउनु। ओके
खुर्सानी प्याज खाने?
खोइहाल्छु नि,
काट्नुपर्छ नानी पो हाल्नुपर्छ।
काँचै छ त नि, कस्तो छ त नि,
यो चना काँचै छ भन्यो भने तिमी नेपाल सरकारभरि रिपोर्ट लगाऊ, चना जहिले तहिले पकाउने र खाने मान्छेलाई।
दामी, एकदम धेरै दामी। खाजा साजा खाइयो, खाजा साजा खाइयो, अब चलिदियो। खाजा साजा खाएर एकदम धेरै अगाइसकेको छु, चल्दिएको अब। यता जानुपर्ने हुन्छ, यसो गरेर बाटो चाहिँ यताबाट यसरी जानुपर्ने हुन्छ, यसरी जानुपर्ने अरे। म त डर पो लाग्दैछ त यसरी। आइज। खोइ खेताला त कोही पनि छैन त नि। त्यो पनि हो। हजुर म त कहाँ नि, म त कहाँ खेताला,
मल्टी ट्यालेन्टेड देखेको भने तिमी मात्रै हो।
म त खेताला होइन नि,
मल्टी ट्यालेन्टेड मान्छे छ।
म त खेताला होइन।
ट्र्याक्टर पनि कुदाउँदैछ, थ्रेसर पनि लाउँदैछ, कहाँ फोटो पनि खिच्दैछ, हिरो पनि पो खेल्दो रहेछ त। क्या
कसले काटेको त्यस्तो?
खै मेरो अनि उता पेन्डल त यो रप्पै छोडियो त नि।
यो पनि जोत्नु हुने?
भगवान्ले बचायो।
छु न, यो पनि जोत्नु हुने आजै?
आज होइन।
ए
त्यो तिर्पलहरू टाङ्दै गर्नु न छिटो।
रोमियाहरू चाहिँ?
रोमिया खाने सब्जी गर्दैछ।
ए म त भरे पाउनु पऱ्यो भने त।
धन्य छ प्रभु, धन्य छ भगवान्लाई। अहिले यतिलै तिनवटा
अब म यो जोड्नु पर्ने हुन्छ। फाइनली मेहनत सक्यो। मलाई माइजू, मलाई माउला मारेर पेलायो चुनाहरूले, फाइनली सक्यो। एकदम माउलामा पेलायो मलाई। सकिएको छ यो। अब इन्डिङ। अनि अब हामीलाई यताउता पोको पार्नुपर्ने हुन्छ। फाइनली सक्यो। यो अलिकति थोरै छ, थोरै बाँकी, करान लाग्नु आँटेछ। आउनु पऱ्यो।
सक्यो गाडो पन्छी हो। नयाँ नयाँ टोपी
काठमाडौँ लिएको, तर फेरि साह्रै ठुलो भयो क्या।
त दामी रहेछ यो टोपी नि। अनि त्यही त आन्टीले नयाँ निकाल्नु भयो क्या, म त के होइन व्यापारमा गर्नु आँट्नु भयो कि आन्टीले भन्दै थियो।
हो नि,
होइन, आफ्नै लागि ल्याएको भए मैले, तर साह्रै रातै छोप्यो क्या।
लौरे मान्छे हो नि त नि। अब नेपाल आर्मीको लगाइएको छ।
यो पल्टाउनु, यो पल्टाउनु हुँदैन, हुन्छ नि, कस्तो हुँदैन,
यो साइडमा पल्टाउन, साइडमा टाक छ त, टाक
घाममा पोल्दाखेरि हुन्छ नि,
किन पल्टाउनु? होइन, साइडमा टाक लगाएर
दामी हुने यहाँ टाक पनि देखेको थिएँ यहाँनिर, यहाँनिर खै कस्तो दामी पो हुने थियो
छ।
ठुलो भाइको टाउको भन्दा यो टोपी ठुलो रहेछ अनि छोरी मान्छेलाई हो।
छेउमा यहाँ यहाँ
यो त सबैभन्दा सानो पो यो टाउको त, अरूको हेरी त कुनै कुनै मिल्दैन त।
अरूकोहरू मेरो टाउको अलिक सानै छ भन्छ।
ए टाउको सानो रहेछ, काम छैन, अर्को टाउको हुनु पऱ्यो क्या। लाग्यो, अब हामी लाग्दैछौँ। अब हेर्छु को भारी, म एक्लै। कम्तीमा यहाँ चाहिँ 35-36 मिनट लाग्थ्यो, मैले चाहिँ 1 मिनट घटाएर 35 मिनट बनाइदिएको छु। अनि अब चाहिँ त्यो चाहिँ मेरो खासमा बुढो माउली हो क्या। लाग्दैको कहाँ खाने? गयो खान्छ मामा होइन, उता चाहिँ खाने मामी चाहिँ नखाने के अरे, वाटीमा चाहिँ खाने। छ भन्नु त होइन, कसरी भन्नु बोलेको लोरे खान्छ लोरे। मामा खाने माउलीमा लोकल खुट्टा चाहिँ जे होस् यहीँ बिर्सेको हो क्या कुखुराले, त्यो लाठीले हान्ने थियो होला, त्यही भएर बिर्सेको हो।
झुटी तारिफ करती हो तुम। त पाइँदैन थियो होला हौ।
र मेरो देखाउन मेन कुरा हो। अझ खाइयो अगाइयो, अब लाग्यो ल लाग्दिएको रोमिया आन्डे बाई बाई। फाइनली धेरै मिठो खाना खाइयो, लोकल मासु रहेछ, खुट्टा पनि परेको थियो। खुट्टा चाहिँ कस्तो भने कुखुराले खुट्टाले लाठीले हानिराख्दाखेरि लाठी खुट्टा चाहिँ पक्रेर त्यहाँ उतोमा हालिदिएको रहेछ क्या, के भन्छ खुट्टा चाहिँ पक्रेर त्यो थालमा आएको रहेछ, त्यही भएर खुट्टा पनि थियो क्या। पार्क गरिसक्यो गाडी, पार्क भइसक्यो एकदम सँगले, एक सर्ट नै भयो क्या, खासै ब्याक सर्ट आउँथेन नि त, तर एकचोटिमै सर्यो। चाबी बुझाएर जानुपर्ने हुन्छ अब घर, माथि घर माउलामा चाबी बुझाएर। फाइनली अहिले मम्मीलाई मैले पकाउनु सफल भएँ धान काट्ने भनेर। अब धान काटिदिन्छु म एकछिन हो। Finally I am very excited, धान काट्नुमा म धेरै एक्साइटेड छु। यो मेसिन अब एक वर्षपछि खुल्दैछ।
अहिले चाहिँ धान काट्नु भनेर ट्र्याक्टर रेडी गर्नु आँटेको थिएँ। म चाहिँ अलिक चित्त बुझेको छैन क्या, पानी पर्छ पानी पर्छ पानी पर्छ पानी पर्छ भनेर। अनि त्यस पछाडि ट्र्याक्टर चाहिँ कुदाएर अनि घर यताउता गएर घर पो आएको थिएँ। घर आउँदा चाहिँ कस्तो भइदियो भने ठ्याक्कै फोनमा हेरेँ होइन के छ साँच्चै नै होइन, सबैले यसो यसो भन्छ त पानी आउने चाहिँ छ जस्तो छ। किन भन्दाखेरि अब 80% भनेको चाहिँ कम्तीमा पनि आउने चान्स बढी नै भएको हो नि त, त्यही भएर पनि आउँछ भन्ने चाहिँ छ र आउँछ पनि होला सायद। अनि त्यस पछाडि धान चाहिँ काटे कटाइ हुँदैन। अब भोलि चाहिँ आउँदो रहेछ, पर्सिदेखि चाहिँ आउने रहेछ पानी। अनि पर्सि निकर्सी अनि काने पर्सि 3 दिन आउने रहेछ। त्यस पछाडि चाहिँ पानी आएपछि चाहिँ त्यसको पछिल्लो पल्ट चाहिँ कटाइ हुन्छ जस्तो धान। अनि म चाहिँ अब चारो काट्नुपर्ने हुन्छ। चारो चाहिँ मम्मीले अलिकति काट्नु भएको छ, त्यस पछाडि म अलिकति काट्छु। यो चाहिँ कोलाको धान छ क्या, यो काट्नु पर्छ अलिकति। हाम्रो चाहिँ सुँगुर चाहिँ दुईवटा छ, दुईवटा सुँगुर छ। अनि बाख्राहरू पनि छ अलिअलि। साले कुखुराहरू त म
फुल भए सिउरी दिन्थे, फुलको बास्ना जस्ती तिमी, फुल भए सिउरी दिन्थे, फुलको बास्ना जस्ती तिमी, निदरीमा लुक्दै।
फाइनली मैले चारो काटेर सकेँ। चारो चाहिँ यहाँ पोको पारेको छु। अनि अब कामै छैन भनौँ न, ए काम छैन। मैले चाहिँ सो यति भन्दै मेरो आजको भ्लगलाई यतिमै एन्ड गर्दछु। जे होस् आज त्यस्तो धेरै डुलाइ भएन, हल्का फुल्का डुलाइ भयो। अनि त्यही हो, डुलाइ भनेको त अलिअलि भइहाल्छ। सो त्यति भन्दै मेरो भ्लगलाई तपाईँले हेरिदिनु भएकोमा धन्यवाद।